हेलो नमस्कार सम्पूर्ण साथीहरूलाई। साथीहरू, आज म यता मेरो सानीमाको घरतिर सराद खान आएको थिएँ। त्यसै बेलामा मैले एउटा भिडियो बनाउन लागेको छु साथीहरू। हजुरहरूलाई यो गाउँको सुन्दर घर देखाउँदैछु है साथीहरू। कस्तो लाग्यो हजुरहरूलाई यो घर? यो गाउँको सुन्दर दृश्य सहितको घर देख्दाखेरि मलाई चाहिँ एकदमै राम्रो लाग्यो साथीहरू, त्यसैले भिडियो बनाउँदैछु। आज चाहिँ धेरै दिनपछि घाम लागेको छ नि त, त्यसै कारण सबै कपडाहरू पनि सुकाइराख्नु भएको छ के माथि माथि। तर मलाई चाहिँ घर एकदमै राम्रो लाग्यो, त्यसै कारण यसरी खिच्दैछु है साथीहरू। जताततै कपडा सुकाएको छ नखिच भन्दै हुनुहुन्थ्यो। यो चाहिँ के हो चिन्नुभयो साथीहरू हजुरहरूले? यो चाहिँ बच्चालाई सुताउने झोलुङ्गा हो है गाउँघरमा। ल हेर्नुहोस् त, यस्तोमा सुताइन्छ बच्चाहरू। अहिले चाहिँ बच्चाहरू त हुर्किसक्नु भएको छ, तर यो चाहिँ यहीँ छ क्या। कहिले कहिले छोरी चेलीहरू आउँदाखेरि फेरि चाहिन्छ नि त, त्यसै कारण निकालेको छैन। हेर्नुहोस् त, यसलाई चाहिँ झोलुङ्गा भन्छौँ है हामी। हजुरहरूकोतिर चाहिँ हुन्छ कि हुँदैन साथीहरू यो? ल हेर्नुहोस्, यहाँ चाहिँ जाँतो पनि छ है साथीहरू। हाम्रो यहाँ सानीमाको घरमा सबै कुरा छ, त्यसै कारण मलाई यहाँ आएपछि भिडियो बनाउन मन लागिहाल्छ कि। यो चाहिँ जाँतो हो, यसमा चाहिँ विभिन्न अन्नहरू पिनेर प्रयोग गरिन्छ साथीहरू है। तर यहाँ असजिलोमा छ र मलाई चाहिँ चलाउन मुस्किल भयो, किनकि यो यसले छोपेर राखेको रहेछ, त्यसै कारण यसको मात्रै भिडियो खिच्दैछु है मैले। भर्खर भर्खरै मात्र यसरी मकै पनि खेतबाट मकै लिएर आएर राम्रोसित स्याहार गर्न र गरेर राख्न पाएको पनि छैन क्या साथीहरू। हेर्नुहोस् त मकै यति राम्रो मकै भएको छ। बर्खामा यस्तै हुन्छ, पानी परेको परे परेको परे हुन्छ। आज चाहिँ हल्का हल्का घाम लागेको छ, त्यसै कारण मकै निकाल्नु भएको होला सानीमाले। धेरै नै हुन्छ होला, दुइटैमा लाने होला नि साथीहरू। यो चाहिँ के हो हजुरहरूले चिन्नु भएको छ? म चाहिँ पुरा गाउँघरमा भएको चिजहरू, पुरा अर्गानिक चिजहरू मात्र देखाउँदैछु है साथीहरू। यो भाँडामा चाहिँ के गरिन्छ थाहा छ हजुरहरूलाई? थाहा छैन भनेदेखि यसमा चाहिँ गाई भैँसी को दुधहरू यसमा राखेर डायरीमा लगिन्छ क्या साथीहरू। गाई भैँसी जसले पाल्नु भएको छ नि उहाँहरूलाई चाहिँ पक्कै पनि थाहा छ, सम्पूर्ण साथीहरूलाई चाहिँ थाहा नहुन सक्छ है। यसलाई चाहिँ ठेकी होइन सानीमा भन्ने, ठेकी होइन भन्ने यसलाई
हजुर, अनि ट्यामी।
ट्यामी अरे, ट्यामी ट्यामी ठेकी।
दुध लाने ट्यामी।
यो सानो चाहिँमा र ठुलोमा गरेर मिसाएर लाने होला। जताततै कपडा सुकाएको छ साथीहरू। यसरी यति सुन्दर घरको नजिक नजिक बसेर भिडियो खिच्न पाउँदाको आनन्द नै छुट्टै छ मलाई। तर एकदमै गर्मी भइरहेको छ, पसिनै पसिना पसिनै पसिना भइरहेको छ साथीहरू। आज चाहिँ सराद थियो यहाँ, त्यसै कारण म यहाँ खाना खान आएको थिएँ। खाना खान आउँदा आउँदा यति राम्रो यति सुन्दर घरको भिडियो खिच्दैछु कि साथीहरू मैले।
अनि यो चाहिँ के हो चिन्नुभयो? ल हेर्नुहोस् त, किनेको टपरी पो रहेछ, घरको टपरी नभएर होला।
के किनेका हुन्?
किनेको टपरी पो रहेछ क्या साथीहरू, हेर्नुहोस् त यहाँ घरको टपरी बनाउन नभ्याएर अरे।
बनाउन भ्याइँदैन बा।
श्राद्ध गर्नु मात्रै आउनुभएको छ नि त, बजारतिर बस्ने मान्छे श्राद्ध गर्न आउनुभएको छ। कोही चाहिँ बजारतिर, कोही चाहिँ घरतिर नभ्याएपछि बर्खामा यस्तै हो है। यहाँ चाहिँ माउरीको घर पनि छ क्या साथीहरू।
मौरी।
आज चाहिँ अलिअलि घाम लागेको भएर सबै कपडा निकालेर राख्नु भएको रहेछ। मलाई चाहिँ फेरि बनाउन मन लागिहाल्छ भिडियो बनाउने मान्छेलाई। खै कता हो यसको?
मौरी निस्क्यो छैन?
माउरी नै देखिनँ।
उपल्ला आउनु है त्यसमा हेर त।
ए अलिअलि निस्केको छ, निस्किन्छ।
भरे त भुर्र निस्कन्छ नि त।
ओ यति धेरै छ के, जताततै कपडा सुकाएर राख्नु भएको छ क्या। यस्तो हुन्छ हाम्रो गाउँघरको चलन। हेर्नुहोस् त माउरीको घरमा माउरी पनि आवत जावत गरिरहेका छन्। यहाँ चाहिँ सबैको घरमा चाहिँ माउरीको घर छ है, हाम्रो घरमा मात्रै छैन। यो माउरी निकाल्ने कहिले हो रे आन्टी?
जेठमा निकाल्ने अनि फेरि मुसीमा आउला नि, कार्तिक मुसीमा।
जेठमा है। अब निकालिसक्नु छ कि छैन त? म बेच्नुभयो। अनि नजिक नजिक चाहिँ हेर्नुहोस् त यस्तो सुन्दर सुन्दर सबै कफीको बगैँचा, अनि कडुस पनि भन्छन् यतातिर, अनि कसैले म्याकाडोमिया नट्स पनि भन्छन् है। यसलाई गुगलमा सर्च गरेर हेरेको म्याकाडोमिया नट्स लेखेको देखेको थिएँ साथीहरू मैले। म देखाउँछु है हजुरहरूलाई, म्याकाडोमिया नट्सलाई देखाउँछु ल।
त्यो पढोस् गर्नु फोटो खिच्दा।
अझ नि हामीले चाहिँ त हजुरहरूले कडुस भन्नुहुन्छ है। ए हो क्या साथीहरू, म्याकाडोमिया नट्स भन्ने। ए यसरी फल्छ, यसरी झुपुक्क झुपुक्क फल्छ। म माथि रुखमा चढेर टिप्नुहुन्थ्यो एउटा दुइटा, तर यति सुरिलो रहेछ रुख, माथि चाहिँ झपक्क फलेको छ क्या, हेर्नुहोस् न।
राम्रो त भयो।
यस्तो छ क्या, हेर्नु त कति मजाले फलेको छ। हजुरहरू गुगलमा पनि सर्च गरेर हेर्न सक्नुहुन्छ साथीहरू। यसलाई चाहिँ म्याकाडोमिया नट्स भनेर लेखेको हुँदो रहेछ क्या उता फेसबुकतिर, उसबाट हेरेको मैले है। यति मिठो हुन्छ नि यो। यो चाहिँ अस्ट्रेलियाबाट बनेको रे भनेको चाहिँ सुनेको थिएँ मैले। हजुर धेरैलाई चाहिँ थाहा छैन कि यो फलको नाम।
लिएर के त हिजो बेलुका धोइ
यो रुखमा चढेर टिप्ने भनेको साथीहरू मैले सकिनँ क्या, हेर्न लौरो मागेको छु यहाँ, लौरोले ल हेर्नुहोस् न यहीँ नजिक छ, तर म टिप्न चाहिँ सकिनँ कि, यो बान्डोमा बसेको छु। यसलाई चाहिँ ओ my God, तल खसेन, पात पो खस्यो। एउटा मात्रै मात्रै टिपेर यसको देखाइदिनु हुन्थ्यो हजुरलाई भनेर एकजना दिजूले पनि सोध्दै हुनुहुन्थ्यो कस्तो हुन्छ भनेर। सकिनँ साथीहरू, सकिनँ है मैले, भए म टिपिनँ। त्यहाँनिर पो कति मजाले फलेको छ त झपक्क। यहाँ यो रुखको फेदमुनि आइपुगेँ क्या साथीहरू म यताबाट, तर टिप्न चाहिँ मुस्किल होला जस्तो छ नि त, यति टाढा छ टिप्नै सकिँदैन। लौरीले झार्दा पनि तल खस्ने भयो, हेर्नुहोस् त यस्तो छ। त्यही पनि म भिडियो खिचिदिने पनि कोही पनि हुनुहुन्न, म एकैछिन टिप्छु यसलाई, जसरी पनि टिप्छु साथीहरू, म देखाउँछु यसलाई भनेर हो। माथिबाट लौरीले हानेर फुत्त झर्न त झऱ्यो साथीहरू, यतापट्टि कता झऱ्यो खोजौँ है त, कतापट्टि झऱ्यो झऱ्यो। एउटा मात्रै झारेको छु कि मैले, अलिक खाने बेला भएको छैन, हजुरहरूलाई देखाउँछु मात्रै भनेर। ए यहाँ रहेछ, ए हेर्नुहोस् त, ए यहाँनिर आएर अड्केर बसेको रहेछ क्या, यसरी कागतीको रुखमा आएर अड्केर बसेको रहेछ। ए हेर्नुहोस् त यस्तो हुन्छ कि। अब म यसलाई फोरेर देखाउँछु ल हजुरहरूलाई, कस्तो मिठो हुन्छ हजुरहरूले, बदाम ओखरको स्वाद हुन्छ नि ओखर, अनि एकदमै पौष्टिक चिज पनि हो रहेछ कि यो चाहिँ। एकदम चिल्लोपनाहरू बढ्याउने के, ओखर जस्तै मानौँ, ओखरभन्दा पनि अझै मिठो हुन्छ यो। मलाई चाहिँ मिठो लाग्छ। म यो परेर पनि देखाउँछु है साथीहरू। यो चाहिँ के हो चिन्नुभएको छ नि, यो चाहिँ स्याखु हो है साथीहरू, स्याखु। स्याखु भनेको के हो थाहा छ? यसलाई चाहिँ धान रोप्ने बेलामा अथवा यताउता काम गर्ने बेलामा चाहिँ पानी पर्दाखेरि ओढ्ने चिज हो कि यो चाहिँ। यस्तो पुरानो घरको झ्यालहरू। गुदेली टक्लक्क ठिक्कै बनाएर राख्नु रहेछ। बाँदरलाई लखाट्ने हो, बाँदरलाई लखाट्ने अरे क्या साथीहरू। यहाँबाट ढुङ्गा गुदेली देख्यो भने बाँदर पनि डराउँदो रहेछ साँच्चै नै। यो चाहिँ माउरीको घरमा राख्ने उस होइन। आकाशको बादल त यहीँ नजिकै देखिएको छ क्या। ए भगवान्, यसरी पानी पर्छ आज पनि। हेर्नुहोस् त साथीहरू, यो आकाशको बादल यहीँ घर नजिकै देखिएको छ क्या।
सक्कल त होइन,
तर कति राम्रो उ रहेछ त पात।
खाउनु के फरक पर्छ र?
हाम्रो अङ्कलले घाँस काट्दै हुनुहुन्छ के साथीहरू। यसरी सबै वरिपरिको गाउँको भिडियो बनाइदिएको छु नि त मैले। ल हेर्नुहोस् त, सफा गर्दै हुनुहुन्छ क्या हाम्रो अङ्कलले। ल अङ्कल
ल
यता हेरिदिनुहोस् अङ्कल। ल युट्युबको लागि भिडियो बनाएको है अङ्कल मैले। हाम्रो अङ्कलले यति साफ सफाइ गर्नुभएको छ। ल हेर्नुहोस् त, हामी चाहिँ खाना खाएर भुल्ने। अब म पनि जान लागेको छु साथीहरू माथि घरतिर। अङ्कल यहाँ साफसफाइ गर्दै हुनुहुँदो रहेछ, यसो देखाएको। ल म जान्छु अङ्कल, गएँ म।
ल।
पराल सुकाउन। ए आज घाम लागेको त सबै रमाइलो भएको छ। यहाँ माथि नै रहेछ त माउरीको घाट त। ल न हाम्रो सानीमा हो साथीहरू। ल हेर्नुहोस्,
क्या नि यस्तै छ।
केटी यस्तै छ, काम गर्दा गर्दा थकै छु,
घाँस काट्न काम गर्दा चाहिँ थकै लाग्छ, यता र उता जाँदै
काम गर्दा गर्दा थकै लागेछ। म चाहिँ आज सराद बिहान भोलि सराद गर्नुभयो सानीमाले। हाम्रो सानीमाको घर खाना खान आएको के साथीहरू। हेर्नुहोस् त, म त पसिनै पसिना भएको छु है। अनि यहीँ मात्रै आएको, सानीमाको घरमा खाना खान आएको थिएँ नि त।
पसिना पसिना हिँड्दाखेरि गर्मी भएपछि हिँडेर आउँदा
यता फेरि यतापट्टि काम गर्दै हुनुहुँदो रहेछ के सानीमा चाहिँ फुर्सदै हुँदैन। एकछिन यो चाहिँ गोठ हो कि साथीहरू, यो चाहिँ हेर्नुहोस् त। यहाँ चाहिँ के के छ हेरौँ है त एकछिन है। सबैजना बर्खा लागेको छ नि त, एकछिन फुर्सद हुँदैन। आज चाहिँ यसो सराद गर्ने बेलामा घरमा भेटिएको मात्रै हो क्या साथीहरू। अब उता सराद सकेर पनि इष्टमित्रलाई खाना खान दिएर पनि फेरि अब यता घाँसपात दाउरा। ओ यो गाई बिहाको हो कि के गरेको सानीमा?
बिहाको हो नि लैन।
बिहाको हो? खै त्यसको बाछी?
बाँकी त छैन, उताको भयो फेरि।
गा कहिले बिहाको?
यो त फाउना त्यहाँ कस्तो पल्लो भने अस्ति के भयो र?
अनि के भएको त त्यो?
के नि भयो? केही भएन त।
यता कति राम्रो छ है।
कुन चाहिँ हजुरको यो हो कि उताको?
यताका हुन् नि। यो दुध खाने नै ल्याएको, यो बुढी हो, दुध खाने नै ल्याएको।
यो फेरि पछि लिएर आउनुभएको।
ऊ त्यो पल्लो आजले बिहाको, असारका 4 गते बिहाको त्यो नि।
बाबा यति धेरै के गरेर पाल्ने हो, गाह्रो छ साथीहरू। हेर्नुहोस् त यता यति धेरै छ गाईहरू, उता भैँसी, उता पनि गाई। फेरि गाउँघरको दृश्यहरू यस्तो हुन्छ भनेर देखाइदिएको के साथीहरू मैले। यहाँ फेरि कुँडो बसाल्ने ठाउँ होला। कफी चाहिँ जता गए पनि यहाँको धेरै आम्दानीको स्रोत भनेको यहाँ चाहिँ कफी हो क्या साथीहरू। हेर्नुहोस् त कफी चाहिँ कति राम्रो हुन्छ, जता हेरे कफी, जता हेरे कफी, जता हेरे कफी नै हुन्छ। हाम्रो घरभन्दा अलिकति तल हो कि सानीमाको घर। अहिले त सबै ऊ भइसकेको छ, कफी पनि निक्लिसकेको छ। ए बगैँचा बगैँचा छ ल हेर्नुहोस्। सानीमाको घरमा पनि त्यस्तै छ, हाम्रो घरमा पनि त्यस्तै छ है। यति धेरै हुन्छ कफी चाहिँ। ट्र्याक्टर लिएर आयो, बिग्रियो, फाल्यो है। हाम्रो पनि त्यस्तै भएको छ। ल अब म चाहिँ जाने बाटो बाटै जानुपर्छ कि यतातिर जाने होला? यतातिर जान्छु म। ल म गएँ अङ्कल, यतै भिडियो खिच्दा खिच्दै ठिकै भयो मलाई त। पराल सुकाउनु भएको रहेछ कि बाटो बाटोमा, किनकि आज धेरै दिनपछि घाम लागेको छ एकछिन, त्यसै कारण मौकाको फाइदा लिनु पर्यो नि साथीहरू है। यस्तो छ कि बाटो चाहिँ। यो रुखको हाँगामा यति राम्रो फुल फुलेको रहेछ कि साथीहरू, ल हेर्नुहोस् त। अब चाहिँ म बिस्तारै माथि जाँदैछु साथीहरू। यी यहाँ घर पछाडि त यसरी फलेको रहेछ त साथीहरू, मेकाडोमिया नट्स हेर्नुहोस् त। माथि पनि आकाशमा जहाज उड्दैछ। बाटो छ त्यता?
यहाँ छ, यता अहिले लाइट के यता रहेछ नि, आइन्छ।
मैले यो बनाएको देखेर हेर्न आएको नि। म चाहिँ यता ठुलो मम्मीको यहाँ पसेको साथीहरू, फेरि अर्को ठुलो मम्मीको घरमा यहाँ भित्र नगई सुख पाइएन। हेर्नुहोस् न फेरि सबै यहाँ नयाँ बनाएको रहेछ, धेरै दिन भयो नि त म नआएको। नयाँ नयाँ बनाउनु भएको रहेछ क्या। गाउँ पनि आफ्नै गाउँ पनि नचिन्ने जस्तै भयो अब त। उताबाट बनाउनु भएको गेट चाहिँ,
यता पनि छ, त्यता पनि छ क्या।
अनि किन मलाई यताबाट आऊ भन्नुभएको त?
त्यहाँनिर पनि त्यहाँ पर चाबी खोलिदिन्छु है त।
भयो भयो, म यता त आइसकेँ त अब।
यता फर्केन हुन्छ, जाँदा त्यता गयो।
कफी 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 बगैँचा कति हो कति साथीहरू, ल हेर्नुहोस् त यता। के भन्नुभयो ठुलो मम्मी? ल हेर्नु साथीहरू, हाम्रो गाउँमा चाहिँ यस्तो राम्रो राम्रो घरहरू छ के, सुन्दर सुन्दर। यता आउँदा आउँदा आज मैले यसरी भिडियो बनाएर हजुरहरूलाई हाम्रो गाउँघरको दृश्य देखाउँदैछु है साथीहरू। उता उता अरू घरमा चाहिँ म जान पाइनँ, अहिले चाहिँ यहाँ बाटोमै परेको भएर यसो पसेको मात्रै हो। यो चाहिँ एभोकाडोको रुख हो कि साथीहरू, हेर्नुहोस् त, पुरै बगैँचा हुन्छ कि यता सबैजनाको घरमा बगैँचा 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 हुन्छ। एभोकाडो नि फलिरहेको छ, कति ठुलो रहेछ है रुख, अलि टाढा फलेको छ एभोकाडो। मैले देखाउने थिएँ, देखिन्छ त जुम गरेर, रुखमा चढ्न त सकिँदैन। हेर्नुहोस् त एभोकाडो फलिरहेको छ त्यहाँ, देख्नुभयो नि साथीहरू। यो चाहिँ एभोकाडोको रुख हो, एभोकाडो फलिरहेको छ, तर धेरै फलेको रहेनछ यसपालि, किन होला? एउटा दुइटा मात्रै देख्छु मैले। यस्तो छ कि हाम्रो सबैजनाको घर बगैँचा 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 बगैँचा, सुन्दर सुन्दर घरहरू। अब चाहिँ म फेरि जहाँ म पस्ने भनेर लागेको थिएँ त्यहाँ नपसिकन यतापट्टि आएको कि, एकैछिन अलि यतापट्टि आएको। जता गयो भिडियो नै बनाउन हतार हुने आफूलाई है। यो चाहिँ म्याकाडोमियाको नट त के भएछ, ढलेर उतापट्टि गइरहेको छ। अब चाहिँ म यहाँ पसेँ है साथीहरू, डुल्दै डुल्दै घुम्दै डुल्दै भए आउँदा आउँदा। ओ छाता त अट्काइदियो त। हाम्रो ठुलो मामीको घरमा आएको के साथीहरू, म अघि चाहिँ सानीमाको घरमा गएर सराद खाएर आएको। यो चाहिँ ठुलो मामीको घर। ल हेर्नुहोस् त, यति सुन्दर सुन्दर घरहरू छ के यता, मनै लोभिने खालको। हाम्रै घर वरपर हो, तर मेरो घरमा चाहिँ पुगिनँ है, म यतापट्टिको बाटोबाट आएँ। ल हेर्नु, ठुलो मामीहरू बसेर मलाई बुहारी आउँछ भनेर कुरेर बस्नुभएको छ कि। ल हेर्नुहोस् ठुलो मामी, हाम्रो ठुलो मामी है साथीहरू। उता चाहिँ फेरि अर्को ठुलो मामी हुनुहुन्छ, उहाँहरू सबैजना ठुलो मामी ठुलो मामी
सबै ठुलो हामी बुहारी भयो धेरै,
सबैजनाको बुहारी म भन्नु न।